म जहाँ मरे पनि मेरो लास लगेर एक दिन दुर्गा माताको त्यहाँ हस्पिटल अगाडि दुर्गा माताको मूर्ति स्थापना गरेको छु, त्यहाँ लगेर एक दिन दिनभरि चाहिँ मेरो लास लगेर राखिदिनु, त्यति भएपछि मैले मोक्ष पाउँछु, मुक्ति हुन्छु भनेर भनेको छु, सन्देश दिएको छु। जतिखेर पनि म मर्न सक्छु, जतिखेर पनि मलाई यी अपराधीहरूले मार्न सक्छन्, त्यसले गर्दाखेरि मैले यो कुरा बुझेको छु नेपालमा, किनभने राजा महेन्द्रलाई पनि त्यसरी नै मारियो, जसले देशको लागि चाहिँ राम्रो उद्योग युगमा लानु भएको थियो। मदन भण्डारीले एउटा राम्रो योजनासहित आउनुभएको थियो, मदन भण्डारीलाई पनि मारियो। राजा वीरेन्द्रको वंशनाशै गरियो, होइन? जसले राष्ट्र र देशको चिन्ता गरेर हिँड्छ त्यसले मर्नुपर्छ। त्यो क्रम अहिले पनि नेपालमा जारी छ। तपाईँहरू पिर नगर्नुहोस् है ल, तपाईँहरूको लागि म मरुन्जेलसम्म लड्छु, नरुनुहोस् तपाईँ है। ल हेर्नुहोस्, यो मुक्तिनाथ विकास ब्याङ्कबाट टर्चर दिएर अहिले कोमामा गइसकेका छन् मान्छे, होइन? आइसियुमा छन्, होइन? ल ठिक छ, म यसको कुरा गर्छु, होइन? पिर नगर्नु है, पिर नगर्नु, पिर नगर्नु।
यहाँ विजय थापालाई भेटाउनु न, विजय थापालाई।
होइन? ल ल, एउटै छोरा। विजय यहाँ आऊ त।
विजयले हेरिसकेको छु, हामीले हेरिसकेको छु।
हेरिसक्यो हो। यो केस तिमीले ह्यान्डल गर है, यो चाहिँ कोमामा रहेछ मुक्तिनाथ। योभन्दा बढी अब माया पाउने त अब कति पो माया गर्नु र मान्छेले अब दिने नै के छ र, यो मान्छेसँग एउटा माया दिने त कुरा भयो, तर माया भन्दा पनि आम नागरिकहरूको अहिले मुहारमा के देख्छु भन्दाखेरि एउटा अँध्यारोलाई सराप्नु भन्दा पनि मैनबत्ती बाल्नु उचित भन्छन् नि। हो, अहिले मान्छेहरूले के देखेको छ भने दुर्गा प्रसाई चाहिँ खोला पारीको बत्ती जस्तो पर्खाइमा बसेका छन्, कहिले दुर्गा प्रसाईको यो परिवर्तन व्यवस्था परिवर्तन हुन्छ र दुर्गा प्रसाई ठाउँमा आयो भने हामी बाँच्छौँ भन्ने आश छ तपाईँहरूलाई, होइन? हामी बाँच्छौँ भन्ने आश छ। एकदम यो चाहिँ दियोमा हात राखेर भन्नुहोस् त, तलमाथि हुँदैन भनेर। तलमाथि हुँदैन नि। ल साथी,
दाइ उहाँ चाहिँ
पूर्व जनमत पार्टीमा हुनुहुन्थ्यो, हाम्रो सीके राउतजीको पार्टीमा।
हजुर हजुर
अब अहिले चाहिँ अब हामीसँग आएर जोडिनु भयो।
आहा ल।
अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी भन्नाले पनि नागरिक बचाउने, राष्ट्र बचाउने, देश बचाउने र गरिब सर्वहारा वर्ग र भुइँ मान्छे जो उत्पीडन वर्ग छ त्यसलाई पहिला बचाउने र अब विखण्डन भएको नेपाललाई एउटै नेपाल बनाउने, त्यही है। न्याय पाउन माग्न गोर्खा जानु भन्थ्यो नि, अब यो क्षेत्रका मान्छेहरूले न्याय माग्न दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता दुर्गा प्रसाईको होइन, अब सारा नेपालीको भएको छ। हिजो मैले सुरु गर्दा म एक्लैले सुरु गरेर दुर्गा प्रसाई भने, तर आज यो सारा नेपालीको अभियान भएको छ।
यत्रो सङ्ख्यामा महिलाहरू पुरुषहरू यहाँ दुर्गा प्रसाईको स्वागतका लागि उभिरहनु भएको छ।
अनि कहाँ हो मेरो भाइ, कहाँ हराएको? नमस्कार है सबैजनालाई।
रातो टिकट नलाइदिनु।
ल नमस्ते नमस्ते, के छ चेली? ओहो मेरो भाइहरू के छ? ल ल ल नमस्ते चेलीबेटीहरू, ठिक छ नि? दर्शन दर्शन के छ मेरो भाइ? नमस्ते नमस्कार नमस्ते नमस्ते। ल ल पिर नगर्नु, म छु नि, मैले जित्छु, म तपाईँहरूलाई बचाउँछु, पिर नगर्नु।
ल ल ल ल,
ल ल ल, माला रोइछ बिस्तारै जाउँ। म तपाईँहरूलाई बचाउँछु, पिर नगर्नु है। ल तपाईँहरूलाई अब के भन्छ मैथिली भाषामा के भन्छ?
दुर्गा दाइ 24 घन्टा साथ में छे।
अहाँ सबके बचाइছে हम, हाँ 20 लाख मुनिके ऋण बिना कराइছে।
यहाँ भेटिएका चेलीहरूले दुर्गा प्रसाईलाई हामीलाई बचाउनुहोस् भनिरहेका छन्। दुर्गा प्रसाईले म तपाईँलाई बचाउँछु भनेर वचन दिइरहेका छन्। हेर्नुहोस्।
पिर नगर्नु ल ल है, पिर नगर्नु ल, म तपाईँहरूलाई बचाउँछु। अहाँ कि बचाइছে है।
अहाँ सबके हित के लागि जते भी दुर्गा 24 घंटा
ल
दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
तपाईँहरू त पर पर हुनुहुन्छ त, पर पर नहुनु न, सबैको पालो आउँछ, सबैको हुने नै यही हो।
दुर्गा प्रसाईले बर्दिवासको आफ्नो अभियानको कार्यालय उद्घाटन गर्दै हुनुहुन्छ।
यो चाहिँ अब तपाईँको नागरिक, खास गरेर नागरिकहरूको लागि, नागरिकहरूलाई बचाउनलाई यो अफिसलाई चाहिँ आजदेखि उद्घाटन गरिएको छ।
अब अन्याय
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई।
अब यो क्षेत्रमा अन्यायमा परेका मानिसहरू न्याय खोज्नु पर्यो भने यहाँ आउनु पर्यो होइन त आजबाट।
पहिला भन्थ्यो नि त न्याय पाउन माग्न गोर्खा जानु भन्थ्यो नि, अब यो क्षेत्रका मान्छेहरूले न्याय माग्न दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता दुर्गा प्रसाईको होइन, अब सारा नेपालीको भएको छ।
हजुर हजुर
हिजो मैले सुरु गर्दा म एक्लैले सुरु गरेर दुर्गा प्रसाई भने, तर आज यो सारा नेपालीको अभियान भएको छ होइन, नेपाली नागरिकहरूको।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब न्याय नपाए गोर्खा जानु भने जस्तै न्याय नपाए यो अभियानमा आउनु। यो अभियान भनेको सबैजना दुर्गा बन्नु पर्यो भन्नाले दुर्गा प्रसाई बन्नु परेन, सबैजना दुर्गा बन्नु पर्यो। आफ्नो घर रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न, आफ्ना श्री सम्पत्ति रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो संस्कृति रक्षा गर्न।
आज बर्दिवास आउँदा यस्तो माया पाउनु भएको छ, यहाँलाई यतिको माया पाउँछु भन्ने अपेक्षा थियो दाइ?
होइन, म पहिला पनि आएर यहाँ कार्यक्रम गरेर गएको र बर्दिवासमा पहिलाचोटि आउँदा पनि दसौँ हजार मान्छेले स्वागत गरेका थिए यहाँ हाम्रो अभियानलाई, जम्मलाई। र मलाई योभन्दा बढी अब माया पाउने त अब कति पो माया गर्नु र मान्छेले अब दिने नै के छ र, यो मान्छेसँग एउटा माया दिने त कुरा भयो, तर माया भन्दा पनि आम नागरिकहरूको अहिले मुहारमा के देख्छु भन्दाखेरि एउटा अँध्यारोलाई सराप्नु भन्दा पनि मैनबत्ती बाल्नु उचित भन्छन् नि।
हो।
अहिले मान्छेहरूले के देखेको छ भने दुर्गा प्रसाई चाहिँ खोला पारीको बत्ती जस्तो पर्खाइमा बसेका छन्, कहिले दुर्गा प्रसाईको यो परिवर्तन व्यवस्था परिवर्तन हुन्छ र दुर्गा प्रसाई ठाउँमा आयो भने हामी बाँच्छौँ भन्ने आश छ तपाईँहरूलाई, होइन? हामी बाँच्छौँ भन्ने आश छ, अरू कुरा केही छैन।
तपाईँले आफ्नो ज्यानलाई नै खतरा छ, नागरिकहरू सचेत बनेर बस्नुहोस् भनेर भन्नुभएको थियो। आफ्नै ज्यानको प्रवाह नगरिकन तराईका जिल्लाहरू घुमिरहनु भएको छ।
मैले तपाईँलाई भने त म यो सरकारले अहिले आउँदा पनि बाटोमा पुलिसहरूले यति डिस्टर्ब गरेको छ हामीलाई, जस्तो म मेरो आफ्नो सम्पत्ति आफ्नो गाडीमा हिँडेको पटक पटक लाइसेन्स चेक गरेको छ, पटक पटक कागजपत्रहरू चेक गरेको छ, होइन, डिस्टर्ब गरेको छ। म त सुन तस्कर होइन, म नक्कली नोटको कारोबार गर्ने मान्छे होइन। सुन तस्कर, नक्कली नोटको कारोबार, भारू नक्कली नोटको कारोबार गर्ने नेपाल सरकार आफै मारवाडी तस्करहरूसँग मिलेर केही मारवाडी छन्, फेरि सबै मारवाडी होइनन्, तर यहाँ समूहको कुरो ल्याइन्छ, तर होइन, 16 परिवार मारवाडी छन्, तीसँग मिलेर नक्कली नोटको कारोबार पनि गर्छ। भारू पाकिस्तानीलाई आइएसआईलाई यहाँबाट नक्कली नागरिकता दिएर इन्डिया पठाउने र इन्डियामा बमबार्डिङ गराउने काम पनि यही सरकारले गर्छ। यही सरकारको नेतृत्वको पालामा भएको छ। नेपालबाट एयर इन्डियाको जहाज यही धरतीबाट उडेर अफगानिस्तान पुगेको छ, होइन, देखिया छ नि त टेरोरिस्टहरूले जहाज लगेको भनेपछि। अनि अहिले हामीलाई चाहिँ टेरोरिस्ट जस्तो गरेर एउटा नागरिक बचाउन हिँडेका मान्छेलाई चाहिँ नेपाल सरकारका विभिन्न ठाउँमा खटिएका फुलीको आसमा हिँड्या पुलिसहरू है, फेरि जम्मा फुलीको आसमा हिँड्याले चाहिँ धेरै दुःख दिएको छ हामीलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण नागरिकहरूलाई सचेत रहन के भन्छु भने यो अभियान तुहाउनलाई तलदेखि माथिसम्म लागेका छन्, तपाईँहरू सचेत भएर काम गरिदिनुहोस् र नेपाललाई जोगाउने काममा लागौँ, नेपालीहरू जोगिने काम गरौँ। हामी नेपाल बनाउनको लागि हामी नै काफी छौँ, अब नेपालीहरू नै काफी छौँ, हामीलाई कसैको दया माया चाहिँदैन।
म जति बेला पनि मारिन सक्छु भनेर भन्नुभएको थियो।
कुरा के हो?
यहाँलाई मलाई यतै तराईका जिल्लाहरूमा आउँदा मार्छन् कि भन्ने कुराको डर चाहिँ छ कि छैन यहाँलाई?
होइन, मलाई छ, तर म नेपाली नागरिकको लागि जहाँ पनि म मर्न चाहन्छु, मर्न तयार छु। मलाई त्यो मर्नसँग मलाई मतलब भएन, किनभने मृत्युलाई मैले अमृतको रूपमा लिएको छु। मृत्यु मसँग जहिले पनि छ, कोही पनि अजम्बरी छैन।
र मैले नागरिकका लागि काम गर्दा गर्दै मरेँ भनेदेखि मैले मेरो छोरालाई के भनेको छु भने, म जहाँ मरे पनि मेरो लास लगेर एक दिन दुर्गा माताको त्यहाँ हस्पिटल अगाडि दुर्गा माताको मूर्ति स्थापना गरेको छु, त्यहाँ लगेर एक दिन दिनभरि चाहिँ मेरो लास लगेर राखिदिनु, त्यति भएपछि मैले मोक्ष पाउँछु, मुक्ति हुन्छु भनेर भनेको छु। र मलाई मर्न डर छैन,
भनेको घरबाट हिँड्दै तपाईँ जति बेला पनि मर्न सक्छु भन्ने कुरा घरका मान्छेलाई पनि सन्देश दिएर हिँड्नुभएको छ।
मैले सन्देश दिएको छु, जतिखेर पनि म मर्न सक्छु, जतिखेर पनि मलाई यी अपराधीहरूले मार्न सक्छन्। त्यसले गर्दाखेरि मैले यो कुरा बुझेको छु नेपालमा, किनभने राजा महेन्द्रलाई पनि त्यसरी नै मारियो, जसले देशको लागि चाहिँ राम्रो उद्योग युगमा लानु भएको थियो। मदन भण्डारीले एउटा राम्रो योजनासहित आउनुभएको थियो, मदन भण्डारीलाई पनि मारियो। राजा वीरेन्द्रको वंशनाशै गरियो, होइन? जसले राष्ट्र र देशको चिन्ता गरेर हिँड्छ त्यसले मर्नुपर्छ। त्यो क्रम अहिले पनि नेपालमा जारी छ।
भनेको तपाईँ पनि ढुक्क हुनुहुन्छ म पनि मारिन सक्छु भन्ने कुरामा।
म ढुक्क छु, म पनि मारिन सक्छु भनेर ढुक्क छु।
दाइको आज घाँटीमा फुलको माला चाहिँ शिवजीको घाँटीमा नाग जस्तै देखिएको छ, चिटिक्क सुहाउँदै।
होइन, यो ठिक छ, यो जनताहरूको नागरिकहरूको माया हो, ममता हो। यी मालाहरू जति मैले लगाउँदै जान्छु मलाई त्यति बोझ थपिएको छ। नेपाली नागरिकहरूको सबलाई मैले कसरी जोगाउने भन्ने मलाई त्यसैमा चिन्ता छ।
यो बोलेर यो दुई विजय थापा सबै नाम छ। अञ्चल संयोजक विजय थापा।
ल, अञ्चल संयोजक हुनुहुन्छ विजय थापा।
विजय थापा हिँड्नु न यहाँ, पत्र ल्याउन।
ल, विजय थापा अञ्चल संयोजक। दीपक श्रीमान दीपक पूर्व छाने,
पूर्व छाने खै दिपक पूर्व छाने खै
जिल्ला सप्तरी
ल।
है,
अनि बर्दिवास नगर प्रमुख
बर्दिवास नगर प्रमुख रञ्जित ढुङ्गाना।
रञ्जित ढुङ्गाना।
ल ल, तपाईँहरू एकदमै लाग्नुहोस्, अञ्चलको प्रमुख उहाँ हो, उहाँको निर्देशनलाई पालना गर्नुहोस्, उहाँलाई मैले भन्ने हो। र उहाँको मातहतमा जनकपुर अञ्चल र जनकपुर अञ्चलको र हाम्रो उसमा सबैभन्दा बढी खट्ने भनेको मान्छे उहाँ र उहाँ हुन्। र मेरो जुन म जसरी खटेको छु त्यसरी नै त्योभन्दा बढी उहाँहरू खट्नु भएको छ। सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा हो यो, चान्चुने मुद्दा होइन। यसमा हामीले अलिकति पनि गल्ती गऱ्यौँ, कमी कमजोरी भयो भनेदेखि आम नागरिकहरूलाई ठुलो क्षति पुग्छ, पुगिसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको जिम्मेवारी चाहिँ एकदम यो चाहिँ दियोमा हात राखेर भन्नुहोस् त, तलमाथि हुँदैन भनेर। ल, तलमाथि हुँदैन नि। ल साथी, ल
यो नयाँ सदस्य ढालबहादुर कार्की।
यो भनेको खोइ ढालबहादुर कार्की
ढालबहादुर कार्की यता आइस न, यता त्यत्रो प्रतीक्षा गरेर अब यता आउनुहोस्।
यता। ल ओहो, के छ दाजु?
ल रामनरेश तिवारी, रामनरेश तिवारीजी, रामनरेश तिवारी ओ यता आउनु। ल यता आउनु नि, यता सदस्य यता आउनु। कृष्णमाया थापा मगर, कृष्णमाया थापा मगर खै त, खै कृष्णमाया, कृष्णमाया थापा मगर यता आउनु न। र सिराको उहाँ चाहिँ एकदम
ल चेली, ल तपाईँको र मेरो चेली र माइतीको सम्बन्ध भयो नि आजदेखि। हाम्रो सम्बन्ध चेली माइतीको सम्बन्ध हो। अब यहाँ कोही मान्छे बिरामी, दाजु नमस्ते, यहाँ कोही मान्छे बिमारी भए, क्यान्सर रोग भयो, कोही ठुल्ठुलो रोग भयो भनेदेखि तपाईँहरूले पठाइदिनु होला। हामीले गर्न सक्ने सर्वसुलभ उपचार पनि गरिदिन्छौँ।
दुर्गा प्रसाईसँग जोडिएपछि नि सुरुदेखि पाइन्छ। कुरा बुझ्नुभयो? मैले गर्ने सहयोग सुरुदेखि नै हुन्छ।
अनि सम्धिज्यूलाई के सन्देश दिने हो? सम्धिज्यू
चौथी यादव हो। सम्धिज्यूलाई अब
एक मिनट, मेरो नाम चौथी यादव हो, सबैला नगरपालिका हो। हजुरकोमा सबैलामा धनुषा जिल्लाको राजनीति अखाडा हो। प्रकाश राणालाई भोट दिनु।
राणा साहब, अब तपाईँ सल्लाहकार समितिको वरिष्ठ सल्लाहकार बनेर सबैलाई मार्गनिर्देशन गरिदिनु हुनेछ। तपाईँहरू पिर नगर्नुहोस् है ल, तपाईँहरूको लागि म मरुन्जेलसम्म लड्छु, नरुनुहोस् तपाईँ है। ल हेर्नुहोस्, यो मुक्तिनाथ विकास ब्याङ्कबाट टर्चर दिएर अहिले कोमामा गइसकेका छन् मान्छे होइन, आइसियुमा छन् होइन। ल ठिक छ, म यसको कुरा गर्छु होइन, पिर नगर्नु है, पिर नगर्नु, पिर नगर्नु।
यहाँ विजय थापालाई भेटाउनु न, विजय थापालाई।
ल ल, एउटै छोरा। अ विजय यहाँ आऊ त।
विजयले यो उहाँको
हेरिसके हो यो केस तिमीले ह्यान्डल गर है, यो चाहिँ कोमामा रहेछ मुक्तिनाथ विकास। ल भेट्नु ल, ल ल नरुनुहोस् ल, ल है, ल चेलीबेटी हो ल, तपाईँहरू पिर नगर्नुहोस् है। ओहो के छ भन्छ मेरो
दाइ उहाँ चाहिँ?
पूर्व जनमत पार्टीमा हुनुहुन्थ्यो
यो माडे।
हजुर
हाम्रो सीके राउतजीको पार्टीमा।
हजुर,
अब अहिले चाहिँ अब हामीसँग आएर जोडिनु भयो।
आहा ल,
अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी भन्नाले पनि नागरिक बचाउने, राष्ट्र बचाउने, देश बचाउने र गरिब सर्वहारा वर्ग र भुइँ मान्छे जो उत्पीडन वर्ग छ त्यसलाई पहिला बचाउने र अब विखण्डन भएको नेपाललाई एउटै नेपाल बनाउने, त्यही है।
यहाँको शुभ नाम चाहिँ?
रेखा मण्डल,
कुन नगरपालिकामा हुनुहुन्थ्यो पहिला?
हनुमान कंकाली नगरपालिका।
हुमाङकाङ काली।
नगरपालिका।
ए ओके, ल
अनि तपाईँले उता छोडेर दुर्गा प्रसाईसँग जोडिनुको कारण के हो?
कारण अब के छ जनताहरूको, अब के भन्नु म।
जनताको समयको माग हो यो होइन।
हजुर।
ल, उहाँको तर्फबाट पनि दुर्गा दाइले नै भनिदिनु भयो। ल अहिले तपाईँ कहाँ जानुहुन्छ दुर्गा दाइ?
अब म रौतहट जाँदैछु।
बाटो बाटोमा ल म हामी तपाईँसँग लाग्छौँ भन्ने साथीहरू हुनुहुन्छ है?
ल हस्।